Alright guys, welcome back to the channel. This is Vlog Satish. र आजदेखि मैले चाहिँ नि मोटो भ्लग बनाउने सोचिरहेको छु। र मोटो भ्लग बाइक त छैन तर स्कुटरबाट, त्यो चाहिँ नि जापानको गोजी सिसी 50 सिसीको स्कुटर हो। यहाँ चाहिँ नि गाडीको लाइसेन्स निकाल्यो भने स्कुटर पनि चलाउनु पाउने भएको कारणले मैले चाहिँ स्कुटर पनि लिएर आएको थिएँ। र अहिले चाहिँ नि बिहानको 8 बज्दैछ र चाहिँ नि आजदेखि मेरो मोटो भ्लग स्टार्ट हुँदैछ। बिहानको अहिले 8 बज्दैछ, माइनसमा छ डिग्री। I hope तपाईँहरूलाई मेरो मोटो भ्लग राम्रो लाग्नेछ। मलाई त्यति धेरै बोल्न त आउँदैन, तर म प्र्याक्टिस गर्दैछु मोटो भ्लगहरूमा बोल्नुको लागि। म चाहिँ नि तपाईँहरूलाई जापानको रोडहरू, जापानको भ्यूहरू देखाउँदै भ्लग बनाउँदै तपाईँहरूसँग कनेक्ट हुनेछु। I hope तपाईँहरू पनि मसँग कनेक्ट हुनुहुनेछ भन्ने आशा राख्दछु। मेरो चाहिँ नि भ्लग आजदेखि मोटो भ्लग तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने होप राख्दछु। पहिला पनि मलाई माया गरिदिनु भएको थियो र अहिले पनि माया गर्नुहुन्छ भन्ने आशा राख्छु गाइज। ल ठिक छ, ठिक छ, ठिक छ। तर बवाल जाडो छ गाइज अहिले चाहिँ नि। अहिले चाहिँ नि म काममा जाँदैछु। अहिले 9 बजे काममा पुग्नुपर्ने छ होइन। 8 बजे ठ्याक्कै निस्किँदाखेरि लगभग लगभग 1 घन्टा टाइम लाग्छ यहाँबाट। मुखमा पुरै हिट हानिरहेको छ कि चिसोले। तर आजको मौसम चाहिँ बवाल छ क्या। बिहानको 8 बजे यस्तो दामी घाम लागिरहेको छ कि होइन। साउन्ड एकदम गाह्रो आइरहेको हुन्छ क्या। यहाँ चाहिँ नि 50 सिसीको एउटा रुल छ। यहाँ चाहिँ नि 50 सिसीको बाइक भयो भने 30 भन्दा माथि स्पिडमा चलाउन पाउँदैन कि गाइस। त्यही भएर म बिस्तारै हिँडिरहेको छु होइन। तर जाडोमा यतिको स्पिडमा हिँड्नलाई ठिक्क मौसम हो जस्तो लाग्छ नि। स्पिड चलायो भने पुरै हावा हानिरहेको हुन्छ होइन, यस्तो चिसो हुन्छ। अहिले पनि माइनसमा छ, -1 डिग्री छ। त्यस्तो लाग्दैन, घाम लागिरहेको छ होइन, तर माइनसमा छ जस्तो चाहिँ फिल हुँदैन क्या। तर मोटो भ्लग बनाउनलाई चाहिँ गाह्रो हुँदो रहेछ यार। के के बोल्ने के बोल्ने थाहा नै नहुने रहेछ क्या। कसरी बनाउँछ यार मान्छेले मोटो भ्लग। तर म प्र्याक्टिस गर्दैछु मोटो भ्लगको लागि। त्यति धेरै बोल्न नआएको कारणले गर्दा चाहिँ मलाई चाहिँ मोटो भ्लगमा होइन। तर मलाई चाहिँ नि गाडीभन्दा चाहिँ नि स्कुटरमा मजा आउँछ क्या। गाडीमा चाहिँ नि फाइदा छ, गाडीमा चाहिँ नि अब अलिकति भयो नि तातो हुन्छ भित्र होइन। स्कुटरमा अलिक चिसो हुन्छ, तर स्कुटरमा जाँदाखेरि चाहिँ नि मजाले यस्तो दामी सिनहरू होइन, अलिक चाँडो पनि पुग्ने भएको कारणले चाहिँ म स्कुटरमा गइरहेको हुन्थेँ काममा होइन। तर यो जाडोले गर्दा स्कुटरमा जान एकदमै गाह्रो भयो क्या। त्यही भएर म चाहिँ गाडीमा गइरहेको हुन्थेँ काममा। आज चाहिँ स्कुटरमा जाउँ अनि भ्लग पनि बनाऊँ भनेर भ्लग बनाउन आएको। मिनट देखाइरहेको छ, बिहान बिहान जाम भएको कारणले गर्दा 40 मिनट देखाइरहेको छ। 9 बजी काम छ, म चाहिँ नि 8:50-49मा पुग्छु होला सायद यहाँबाट। स्याटरडे सन्डे यो रोड त्यति धेरै जाम हुँदैन क्या। अनि अरू दिनहरू चाहिँ नि सबैजना यो टाइममा चाहिँ अफिस जाने टाइम भएको कारणले चाहिँ नि अलिक जाम हुन्छ यो रोडहरू।
त्यही भएर म प्रायः 1 घन्टा अगाडि नै काममा जानलाई चाहिँ निस्किरहेको हुन्छु। 9 बजे काम छ भने 8 बजीतिर निस्किरहेको हुन्छु काममा। केही 45 मिनट जस्तो टाइम लाग्छ यहाँबाट पुग्नलाई। काममा जाँदा जाँदै एउटा सानो भ्लग पनि बनाऊँ भनेर तपाईँहरूलाई मसँग कनेक्ट गरौँ भनेर भ्लग बनाइदिएको। यो चाहिँ नि गाउँको बाटो हो क्या है। अगाडि उता सडक बाटोबाट गयो भने चाहिँ नि पुरै जाम लागिरहन्छ नि, त्यही भएर यो गाउँको बाटोबाट यसो छिर्दिएको है। यहाँबाट चाहिँ अब राइट जाने। अब यहाँबाट चाहिँ पुरै गाउँको बाटो स्टार्ट हुन्छ होइन। सेम नेपालको भाइब आउँछ कि यहाँको गाउँको बाटो हेर्दाखेरि चाहिँ नि। हामी जापान भनेपछि त पुरै ठुलो ठुलो बिल्डिङहरू हेरेर हुन्छ नि त होइन। अनि यो हेर्दाखेरि चाहिँ नि ल यार म जापानमै छु जस्तो लाग्ने कि। आएन त भाइब गाइज, फुल्ली खेतै खेत छ कि यो बाटोहरू चाहिँ नि होइन। म चाहिँ नि प्रायः जस्तो यही बाटोबाट गइरहन्छु कि काममा। जहिले पनि यो बाटोबाट जाँदाखेरि चाहिँ मलाई क्या के त्यो एउटा सुकुनको भाइब आउँछ कि बिहान बिहान होइन, यसरी मजाले खेतहरू होइन हेर्दै जाँदाखेरि चाहिँ नि फिलै छुट्टै, भाइब नै छुट्टै आउने क्या। अनि त्यही माथि यसरी मजाले घाम लागिरहेको छ होइन। जाडोमा यसरी टक्क घाम लाग्दाखेरि मजा आउँछ कि स्कुटर चलाउँदाखेरि। तर गर्मी महिनामा फेरि लास्टै गर्मी हुन्छ फेरि गर्मी महिनामा होइन। अब यस्तो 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 ठाउँहरूमा पनि अब रोडहरू यस्तो वाल बनाइदिएर राखिदिन्छ जस्तो क्या है। त्योहरू चाहिँ मलाई यहाँको चाहिँ नि गभर्मेन्टको चाहिँ नि यही चाहिँ ठिक लाग्छ कि जुनसुकै जहाँसुकै गए पनि होइन, रोड चाहिँ एकदमै क्लिन के। अब म चाहिँ नि मेरो भोलि चाहिँ नि छुट्टी छ है, भोलि छुट्टीमा फेरि एउटा भ्लग बनाउँछु म। अब आज काममा जाउँ अनि फर्किँदाखेरि घर आएर पहिला यो भ्लग एडिट गरेर अपलोड गर्छु, अनि त्यसपछि भोलि फेरि एउटा भ्लग बनाउँछु है। अब चाहिँ नि छुट्टी छुट्टीमा अनि टाइम पाएको बेलामा एक एउटा भ्लग अपलोड गर्दैछु म। I hope तपाईँहरूले सपोर्ट गरिदिनु हुनेछ। भोलि चाहिँ एउटा राम्रो ठाउँ लोकेसन मैले चुज गरेर आएको छु, त्यहाँ चाहिँ भोलि जाने सोचिरहेको छु होइन। मोटो भ्लग बनाउँदै टक्क लगाएर भोलि जानुपर्छ घुम्नलाई। आज चाहिँ नि काममा गएको बेलामा एउटा सानो भ्लग बनाउँदै जाउँ भनेर चाहिँ नि बनाएको है। तर च्यानल ग्रोथ चाहिँ नि रेगुलारिटी होइन, भ्लग बनाउँदै रेगुलर भ्लग बनाउँदै हिँड्नुपर्ने रहेछ क्या। मैले अब बिचमा भ्लगहरू बनाउन छोडेको थिएँ नि त, अनि अब हेरौँ अब चाहिँ नि सधैँ अपलोड गर्छु अनि कस्तो रेस्पोन्स आउँछ होइन। सधैँ चाहिँ नि भ्लग अपलोड गरेपछि अलिकति भए पनि ग्रोथ होला कि। त्यही भएर गाइज सब्सक्राइब गर्नुहोस्, सब्सक्राइब अनि बेल बटन पनि थिचिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। भ्लगहरू म जापानको सिनहरू, जापानको कल्चरहरू तपाईँहरूलाई घरै बसेर देखाउने कोसिस गर्नेछु, मसँग कनेक्ट हुने र जापानसँग कनेक्ट हुने कोसिस गर्नेछु है।
बवाल घाम लागिरहेको छ, सन किस भन्छ नि गाइज। अब चाहिँ यहाँबाट 20 मिनट देखाएर आउँछ होइन, 20 मिनटमा चाहिँ म काममा पुग्छु। भ्लग चाहिँ त्यति धेरै लामो नबनाऊँ है, ठिक्कको बनाऊँ भनेर सोचेको छु। 8:26 भइसकेको छ, 9 बजी पुग्नुपर्ने छ मलाई। र अहिले चाहिँ नि 18 मिनट देखाइरहेको छ यहाँबाट चाहिँ नि। ल अब यहाँबाट चाहिँ नन स्टप जाउँ। 18 मिनट देखाइरहेको छ यहाँबाट चाहिँ नि। यो सिटी चाहिँ नि यहाँको चाहिँ नि अलिकति चल्दो बल्दो सिटी हो कि होइन। भर्खरै म गाउँबाट निस्केँ र यहाँ चाहिँ अलिक अब यहाँबाट बिस्तारै बिस्तारै सिटी स्टार्ट हुन्छ। यसलाई चाहिँ नि माकुहारी सिटी भन्दो रहेछ यहाँनिर चाहिँ। इन्डस्ट्रियल चाहिँ होइन, अफिसियल एरिया क्या यहाँ चाहिँ। अहिले बाटोतिर होइन क्याननहरूको, साइको, त्यो जापानको घडीहरूको होइन ब्रान्डहरू यहाँ चाहिँ नि अफिसहरू छ क्या यहाँनिर चाहिँ। अलिकति रिच एरिया भन्छ कि यो ठाउँलाई चाहिँ नि। आउटलेटहरू होइन, मलहरू छ क्या यो एरियामा। यो टाइममा चाहिँ नि लास्टै जाम भएर हुन्छ क्या, गाडीहरू यति धेरै हुन्छ यो टाइममा, अफिस टाइम हो नि त। अब यहाँबाट पुरै रोक्नुपर्ने होला, पुरै जाम छ यार। ग्रिन लाइट बल्यो, अब जाउँ यहाँबाट। अब चाहिँ 16 मिनट देखाइरहेको छ। अब चाहिँ नि पुग्न पुग्न लाग्यो गाइज म। हेर्दा हेर्दै छुट्टिने बेला पनि आउन लाग्यो। 18 मिनट, अब 15 मिनट देखाइरहेको छ। 15 मिनटसम्म म बोल्छु होइन गाइज, त्यसपछि नि भ्लगलाई इन्ड गर्छु। बाटोमा जाँदै गरौँ, म तपाईँहरूलाई सिन देखाउँदै हिँडिरहेको छु है। जापानको सानो अन्डरग्राउन्ड त्यो चाहिँ नि अन्डरपास भनौँ न, हाम्रो कलङ्कीको अन्डरपास चाहिँ नि हो, त्यस्तो टाइपको हो क्या यो चाहिँ नि। गाइज यहाँबाट चाहिँ नि माकुहारी भन्ने सिटी चाहिँ नि 5 किलोमिटर देखाएर अब यहाँबाट नजिकै हो माकुहारी सिटी। यो चाहिँ नि स्कुटर भएको कारणले अब मैले चाहिँ 2 स्टेप लिनुपर्ने हुन्छ, यहाँबाट राइट जानुपर्ने छ नि त मलाई यहाँबाट। त्यही भएर म चाहिँ नि यहाँबाट अगाडि सिधा गएर राइट मोडेर अनि फेरि त्यहाँको चाहिँ नि ग्रिन लाइट बलेपछि बल्ल सिधा जानु पाउँछ। जापानको चाहिँ यो स्कुटर 50 सिसीको स्कुटर चलायो भने पनि राइट, अब यस्तो यो तिनवटा लाइनको बाटो छ नि त, यो तिनवटा लाइनको बाटोमा चाहिँ नि हामीले सिधा नर्मली राइट मोडे जस्तो मोड्न पाउँदैन कि यहाँको चाहिँ नियममा चाहिँ। अनि यहाँबाट चाहिँ अब हामी उता सिधा गएर राइट मोडेर अनि त्यसपछि बल्ल यतापट्टिको हरियो लाइट बलेपछि अनि सिधा जानुपर्छ। यो चाहिँ स्कुटरको नियम हो यहाँको चाहिँ। सायद धेरै स्पिड नकुद्ने भएको कारणले होला है त्यस्तो नियम राखेको, तर सेफ्टी पनि हो होइन। त्यो बाटोमा यो स्पिड स्लो हुन्छ नि त, अरूहरूको स्पिड पनि के अरे अलिक फास्ट हुन्छ, अनि फेरि एक्सिडेन्ट हुने डर हुन्छ नि त, त्यही भएर होला सायद यो नियम चाहिँ। यहाँबाट चाहिँ नि हामीले राइट लिएर अनि अब यहाँको चाहिँ नि रेड लाइट चाहिँ हरियो लाइट बलेपछि बल्ल जानु पाउँछ कि यहाँबाट। ल जाउँ गाइज, हरियो लाइट बल्यो। अब 10 मिनट मात्रै देखाइरहेको छ, 10 मिनटपछि अब हामी काममा पुग्छौँ। यो बुककमा चाहिँ एकचोटि आउनु मन छ यार। यो नि सेकेन्ड ह्यान्ड पसल हो क्या होइन। यस्तो दामी गाडी गयो क्या यहाँबाट अहिले भर्खरै, स्पोर्ट कार। यस्तो बाटोमा चाहिँ चलाउन बवाल मजा आउँछ के। यो त स्कुटर भयो, धेरै स्पिड चलाउनु मिल्दैन क्या है, तर चाहिँ यो बाटोमा बाइक भयो भने बवाल के, मजा आउँथ्यो चलाउन। अब यहाँबाट चाहिँ नि हामी लेफ्ट लाग्छौँ। रेड लाइट ठ्याक्कै बलिदिरहेको क्या। राइट हरियो बल्यो, यहाँबाट जाउँ लेफ्ट, अनि त्यसपछि सिधा यहाँबाट चाहिँ सब सिधा छ क्या बाटो। दामी छ होइन त गाइस बाटो। यो ठाउँ चाहिँ मलाई पर्सनली एकदम दामी लाग्छ। यो ठाउँ चाहिँ सहरहरूमा यो ठाउँ चाहिँ मलाई फेभरेट लाग्छ क्या। यति धेरै क्राउड पनि छैन कि यो ठाउँमा होइन। अनि अब टोकियोतिर चाहिँ नि पुरै क्राउड हुन्छ क्या, जतातता पनि अलि जाम भइरहेको हुन्छ क्या है। अब गाडीहरूको चापहरू धेरै छ नि त टोकियोमा, मान्छेहरू धेरै छ। अनि यहाँ चाहिँ नि अब एकदमै चिबाको चाहिँ नि यो ठाउँ चाहिँ मलाई एकदमै बवाल लाग्ने हो। माथिको चाहिँ हाइवे हो गाइस। स्कुटरमा चाहिँ नि जापानमा हाइवे चढ्न पाउँदैन है। बाइकको लाइसेन्स निकालेपछि चाहिँ नि हाइवे चढ्नुपर्छ। गाइस रोड सुनसान छ है, तर आज किन हो रोड पुरै सुनसान छ कि यहाँनिर त नि। यस्तो रोडमा फेरि चलाउनुको मजै छुट्टै छ नि त फेरि। अब यहाँबाट लगभग लगभग म काममा आइपुग्न लागेँ, बिस्तारै बिस्तारै अब हामी छुट्टिनुपर्छ गाइस। यही हो मेरो सानो भ्लग है, तपाईँहरूलाई I hope राम्रो लाग्यो होला। यहाँबाट चाहिँ नि अब राइट लिने अनि त्यसपछि मेरो काम गर्ने ठाउँ आइपुग्छ। म चाहिँ यो एओन मलको भित्र काम गर्ने भएको कारणले गर्दा चाहिँ अब यहाँबाट रोक्छु। अब यहाँबाट यहीँ नजिकै आइपुग्छ अब म पनि। ल यहाँ चाहिँ नि पार्कमा राखौँ, अनि त्यसपछि म लाग्छु guys. Thank you very much for watching. गाडी लिएर आउँदाखेरि चाहिँ मैले यहाँनिर पार्क गरेर हुन्छु क्या होइन, यो चाहिँ नि स्कुटर यहाँ चाहिँ पार्क गरेर हुन्छु। अहिले स्कुटरमा छु गाइस।
I hope केही वर्षपछि यो यस्तो निन्जा बाइकमा हुनेछु। यो चाहिँ मेरो ड्रिम बाइक हो है, निन्जा बाइक। यसमा भ्लग बनाउनुको मजै छुट्टै छ। Guys, thank you very much for watching है। अब यहाँबाट चाहिँ म काममा जान्छु। I hope तपाईँहरूलाई मेरो भ्लग राम्रो लाग्यो होला। यहाँबाट चाहिँ नि जुन जति पनि मैले भ्यूहरू देखाएँ, तपाईँहरूलाई राम्रो लाग्यो होला यहाँबाट। Thank so much for watching. बिस्तारै चाहिँ नि अब मोटो भ्लगहरू बनाउँदै गर्नेछु। Thank you very much for watching, guys.